संघीयता खारेजको कुराहरू केही त्यहाँ दलहरूले केही साथीहरूले उठाउनु भएको थियो। यदि त्यस्तो भयो भने चाहिँ भने हो, र मैले ल्याउँछु भने होइन, आउँछ भने हो कि। उपार्जन चामलिङले बोलाएर हामी आउँछौँ भनेर कोही पनि तयार भएर बसेका छैनन्। तर मुद्दाको हिसाबले आउने हो नि त, विचारले आउने हो, विषयले आउने हो नि त।
बालेन शाहले चाहिँ यो सरकारलाई जता पल्टायो त्यतै पल्टिने, जसो गर्यो त्यसै गर्छ भन्ने आरोप छ नि, त्यो यसलाई विश्वास गर्न सकिन्छ?
जो जो कानुनी दायरामा आउनुपर्ने हो हिजोको सरकार सञ्चालकहरू, उनीहरू कानुनी दायरामा आउँछ, यो चाहिँ विश्वास राखेर बस्नुपर्छ मात्रै भन्छु मैले। तथापि पनि कुनै भवितव्यको कारण संघीयता नरहेछ भने परिस्थिति के हुन्छ त भन्ने सन्दर्भमा मैले भने 10 लाख मान्छे त प्रदेश नम्बर 1 बाट मात्रै आउँछ, त्यसमा अगाडि हुन्छ उपार्जन चामलिङ। यहाँ मध्येको कोही त्यति बेला सरकारमा हुनुहुन्छ भने के गर्नुहुन्छ त्यति बेला? जस्तो बार बार फाउन्डेसनले अर्को एकजना व्यक्ति डाक्टर सन्दुक पनि नाम जोड्नुहुन्छ अनि त्यो नेपालको आँखा तपाईँको चाहिँ के भन्छ त्यो दृष्टिविहीनहरूको उपचारको लागि भनेर तपाईँको चाहिँ सहकारी भयो होला नि त बार बार फाउन्डेसनसँग भयो भने। यशोधन गुरुङले पनि तपाईँको चाहिँ भूकम्प पीडितहरूलाई हिजो बाढी पहिरो पीडितहरूलाई सहयोग गर्ने सन्दर्भमा सहकारी भयो होला नि त। दल दर्ता गरिसकेको परिस्थितिमा अब उहाँ जेन्जीको प्रतिनिधि भनेर भनिराख्नु पनि त्यो तपाईँहरू सैद्धान्तिक अलमल देखिन्छ। जसले भनिरहनु भएको छ उहाँ अब जेन्जीको प्रतिनिधि, उहाँ जेन्जीको प्रतिनिधि अब रहनु भएन क्या। उहाँले त दल दर्ता गरेर दलको प्रमुख भइसकिसके पश्चात त अब त अर्कोचोटि उहाँ वार्तामा आउँदा दलको प्रतिनिधिको रूपमा वार्तामा आउनुहुन्छ नि त। त्यो चाहिँ जेन्जी पनि होइन, जो चाहिँ जेन्जीले चिन्दा पनि चिन्दैन भने उनीहरू र उनीहरूको पृष्ठभूमि पनि आपराधिक देखियो, इन्टेन्सन आपराधिक देखियो भने उनीहरूलाई कारवाही गर्नै हुँदैन भनेर जेन्जी चाहिँ उफ्रेको छैन। त उहाँले सोचेर बोल्नुहुन्थ्यो भने त मुलुकको परिस्थितिमै यो हुन्थेन। उहाँ त जहिले पनि तपाईँको चाहिँ नि अलि उत्तेजनामै अलि बेसी इन्टरटेन गर्ने देखिनुहुन्छ। त्यो खास जेन्जीमा जुन नेचर हुनुपर्थ्यो त्यो चाहिँ अलि उत्तेजक नेचर चाहिँ नि उहाँमा देखिन्छ। यो जति पनि मागहरू छ जुन माग पुरा गर्नको लागि चाहिँ संविधान चलाउनुपर्छ होइन, संविधानलाई समस्या पर्छ भने त्यो मागको लागि तत्काल जेन्जी तयार छैन भने हो। जेन्जी मात्रै होइन, मुलुक तयार छैन। यो संविधान संशोधन गर्नको लागि, पुनर्लेखन गर्नको लागि मुलुकको अर्थतन्त्र तयार छ त, मुलुकको चाहिँ राजनीतिक अवस्था तयार छ त? संविधानभित्रै रहेर पुरा गर्न सकिने मुद्दाहरूमा हामी एक छौँ। त्यो सुशासन ल्याउनका लागि सडकमा गएको हामी, त्यसको लागि संविधान बाधक छैन। भ्रष्टाचार अन्त्य गर्नको लागि सडकमा गएको हौँ, त्यसको लागि संविधान बाधक छैन।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उपार्जन राई। उहाँ चाहिँ प्रदेश नम्बर 1 को चाहिँ जेन्जी संयोजक पनि हुनुहुन्छ र पछिल्लो दिनहरूमा उहाँको विभिन्न चाहिँ उहाँको विचारहरू चाहिँ हामीले विभिन्न मिडियाहरूबाट चाहिँ सुनिरहेका छौँ र अहिले जेन्जी पुस्तामा उहाँ निकै अगाडि बढेर आफ्नो कुराहरू मागहरू राखिरहनु भएको छ अथवा प्रतिनिधित्व पनि गरिरहनु भएको छ। र अहिले जेन्जीको मागहरू, अहिलेको सरकारसँगको वार्ताहरू सम्बन्धी अब कसरी जाने त, अब कुन दिशाले अगाडि जाने, जेन्जीहरूको मागहरू त धेरै छ तर कसरी एकत्रित भएर अगाडि बढ्ने त, यावत विषयमा चाहिँ आज हामी उपार्जन राईसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ चाहिँ प्रदेश नम्बर 1 को चाहिँ जेन्जी संयोजक पनि हुन्छ। अलिकति हाम्रो दर्शकहरूलाई तपाईँको विचारहरू त सुनिराखेको, तर उपार्जन राई चाहिँ को हो त, कहाँबाट फुत्त आयो भनेर धेरैले प्रश्न पनि गर्ला, मनमा चासो पनि होला होइन। अलिकति आफ्नो बारेमा भन्नुपर्दा चाहिँ कसरी परिचय दिनुहुन्छ?
यो फुत्त आयो भन्ने कुरालाई चाहिँ हामीले संशोधन गर्नुपर्छ। यो परिस्थिति, मुलुकको परिस्थिति जो भ्रष्ट, दलाल, ठग अनि तपाईँको चाहिँ अपारदर्शिता, दण्डहीनताको पर्याय भनेको जुन सरकार थियो, सत्ता थियो, त्यसले युवाहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ तपाईँको चाहिँ नि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउन खोज्दाखेरि जुन परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिको नेतृत्व गर्दै अर्थात् प्रतिनिधित्व गर्दै अहिले हामी यहाँ छौँ। यसमा हामी यहाँ कसरी छौँ भन्दा मैले अहिले भनिहालेँ, त्यो कारणले छौँ। यो फुत्त चाहिँ नै हामी जेन्जी पुस्ताको जो जो अहिले हामी खटिराखेका छौँ, कुनै न कुनै हिसाबले सामाजिक उत्पीडनमा परेकाहरू, राजनीतिक उत्पीडनमा परेकाहरू र यो मुलुकको राजनीतिक व्यवस्था, सामाजिक व्यवस्थाबाट पीडितहरू नै छौँ। त्यसले गर्दा फुत्त भन्ने कुरा चाहिँ होइन होला, मैले यति भने।
भनेदेखि यो जस्तो यो जेन्जीको पनि जसरी चाहिँ एउटा आन्दोलन भयो होइन, तर यो जेन्जीको आन्दोलन यसरी हुँदैछ भन्ने त धेरै समय भएको थिएन, त्यो जानकारी आएको होइन र परिकल्पना पनि त्यो खालको चाहिँ आन्दोलनको पनि थिएन होला।
हजुर।
त्यो हिसाबले उपार्जनलाई पनि ठ्याक्क अगाडि देखियो नि त फ्रन्टमा त्यतिखेर चाहिँ, तर त्योभन्दा अगाडि उपार्जन के गर्दै हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि पनि उपार्जन त मैले अघि भनिसकेँ, सामाजिक राजनीतिक गतिविधिहरूमा विशेष गरेर उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित समुदायहरूको प्रतिनिधित्व गरेर हामी त सडकमै थियौँ। धेरैवटा चाहिँ भुइँ मान्छेहरूको मुद्दा सँगसँगै थियौँ हामी। यो आन्दोलन जेन्जी मुभमेन्टको सन्दर्भमा पनि अब अलि बेसीलाई चासो भएको चाहिँ अलि ढिलो होला, तर अलि अगाडिदेखि नै यसको तयारी चाहिँ भइराखेको हो। विशेष गरेर भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ यो, र अर्को भनेको यो जुन नेपो किड्स र नेपो बेबी भन्ने ट्रेन्ड चल्यो, त्यो भनेको चाहिँ नि यो सरकारको सञ्चालकहरूको सन्तानहरू चाहिँ थोरै मेहनतमै अर्थात् मेहनतै नगरी पनि जुन खालको सेवा सुविधा उपभोग गर्न सक्षम छन् र त्योभन्दा दोब्बर अर्थात् दसौँ गुणा तपाईँको चाहिँ मेहनत गर्नेहरू सर्वसाधारणहरू चाहिँ नि तपाईँको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न पनि असक्षम छन्। यो के हो त? यो लगायतको यो वर्गीय जुन असमानता छ मुलुकको सामाजिक र राजनीतिक अघि भनिसकियो, यी असमानताहरूको चाहिँ विरोधमा यो असमानताहरू चाहिँ कहिलेसम्म भन्ने प्रश्नसहित युवा चाहिँ सडकमा आउने तयारी गरिरहेकै सन्दर्भमा त्यसलाई रोक्नको लागि हो या अरू केही कारण छ? सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि नै तपाईँको चाहिँ अङ्कुश लगाउन खोज्यो, जुन सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हामीले त्यसरी हेर्छौँ, अभिव्यक्ति स्वतन्त्रतामाथिको त्यो अङ्कुशको रूपमा बुझ्छौँ। त्यसले यो आन्दोलनलाई अझ तपाईँको चाहिँ खालको आन्दोलन चाहिँ विकसित हुनको लागि वातावरण बनाइदियो। तर त्यो मात्रै पनि चाहिँ होइन, फेरि पनि यो आन्दोलन चाहिँ यो फ्याट्टै भएको भन्दा पनि यो धेरै समयदेखिको एक हिसाबले भन्ने हो भने तपाईँको चाहिँ नि दशकौँ अगाडिदेखिकै राज्य सञ्चालकहरूको जुन मनोमानी थियो त्यसको विरुद्ध कुनै न कुनै तरिकाले सडकमा चाहिँ त्यसको प्रतिवाद हुने परिस्थिति थियो नै। अहिले जेन्जी विद्रोहको नाममा त्यो चाहिँ तपाईँको चाहिँ सडकमा आएको छ। यो चाहिँ नै फ्याट्टै आएको भन्ने चाहिँ होइन।
अब जेन्जी को एउटा समूहहरू हेर्ने हो भने एउटा आफ्नो आफ्नो खालको समूहहरू देखिन थालेको छ होइन।
हजुर हजुर हजुर।
अब फेरि जेन्जीको आफ्नो किसिमको मागहरू पनि रहेछ, सबैको त एउटा त रहेनछ होइन। त्यो हिसाबले अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँहरूको योजना के छ? यो त अलिकति चाहिँ कस्तो भयो भने कन्फ्युजन जस्तो होइन। जेन्जी नै नमिलिसके पछाडि जुन खालको चाहिँ माग गरेर जेन्जीको आन्दोलन भएको थियो, अब त्यो पुरा कसरी होला, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ अब?
होइन, जेन्जीको माग धेरै खाले थियो भन्ने कुरा चाहिँ यो पछिल्लो परिस्थिति चाहिँ हो। तर यसमा हामी इमान्दार भएर छातीमै हात राखेर भन्ने हो भने जेन्जीको माग धेरै छैन र जेन्जी विभक्त छैन। तपाईँलाई म भनिदिउँ, भाद्र 23 गते सडकमा आउँदै गर्दा तपाईँहरू मिडिया कर्मीहरूले पनि त्यसको रिपोर्टिङ गर्नुभएको छ। म काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको भिडमा म पनि छु। त्यसमा एउटा पनि पर्चा, पम्पलेट या त ब्यानर त्यस्तो देखाइदिनुहोस् जो चाहिँ नै जेन्जीहरूले स्वीकार्न नसक्ने होस् अथवा जेन्जीहरू विभक्त हुने होस्। त्यहाँ त तपाईँको भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने ब्यानर छ, त्यसमा सबै जेन्जी अहिलेसम्म सहमत। सुशासन आउनुपर्छ भनिएको छ, त्यसमा जेन्जीहरू अहिलेसम्म सहमत। अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ राज्यले चाहिँ नै अङ्कुश लगाउन मिल्दैन भन्ने लगायतका कुराहरू छ, त्यसमा जेन्जीहरू अहिलेसम्म पनि सहमत। लगायतको यो जति पनि नेपो किड्स नेपो बेबीको ह्यासट्यागले जुन प्रतीकात्मक कुरा बोलिराखेको छ, यो जो मुलुकको चाहिँ वर्गीय या त तपाईँको सामाजिक आर्थिक जुन खाडल छ त्यसको विरुद्ध बोलिराखेको छ, यी कुराहरूमा त जेन्जी अहिले पनि एकै छैन। भनेको जेन्जी आधारभूत हिसाबले, आधारभूत मुद्दाको हिसाबले जेन्जी अहिले पनि एक नै हो। त्योभन्दा पछि थपिएको राजनीतिक मुद्दाहरूमा त सबै एकै हुनुपर्छ भन्ने कुरा चाहिँ फेरि यो मुलुकको यो सामाजिक संरचनाको, यो मुलुकको एक हिसाबले त संविधानकै पनि नेचरको विरुद्धमा हुन्छ। किन भन्नु होला भने बहुजाति, बहुभाषिक, बहुधार्मिक, तपाईँको चाहिँ साम्प्रदायिक र भूगोलको हिसाबले पनि तपाईँको चाहिँ हामी विविधता भएको मुलुकमा छौँ। त्यो हिसाबले अवश्य पनि यो उमेर समूह हो जेन्जी, होइन? त्यो कोही तपाईँको चाहिँ हिमालका जेन्जी होलान्, कोही पहाडका, कोही तराईका, कोही तपाईँको चाहिँ नि कुनै समुदायको, होइन, कुनै जाति धर्मको, त्यो हिसाबले सबै विचार सम्मान हुनुपर्छ भन्ने कुरा चाहिँ नै फेरि पनि यो बहुजाति बहुभाषिक यो र एक हिसाबले यो बहुदलीय लोकतन्त्रको पनि नेचरभन्दा विरुद्धमा जान्छ क्या यो अपेक्षा गर्नु चाहिँ। तर आधारभूत हिसाबले जेन्जीहरू परिवर्तन चाहन्छन्, सँगै छन्, सुशासन चाहन्छन्, सँगै छन्, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ भन्ने कुराहरूमा सँगै छन्। एक हिसाबले सडकमा जुन मुद्दा लिएर जेन्जी सडकमा गएको थिए त्यो मुद्दामा जेन्जी अहिले पनि सँगै छन्।
अब तर अहिले हेर्ने हो भने तपाईँले यो कुराहरू बोलिरहँदाखेरि चाहिँ अहिले हेर्ने हो भने कतिपयले चाहिँ संसद पुनर्स्थापना गर्नु पर्यो होइन, संविधान संशोधन गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो होइन, प्रत्यक्ष कार्यकारी प्रमुख चाहियो भन्ने खालको त्यो मागहरू यति धेरै आइरहेको हो कि जस्तो पनि देखिन्छ। र तपाईँहरूले भर्खरै मात्र सरकार, राजनैतिक दल र तपाईँहरूको प्रतिनिधि, जेनजीको प्रतिनिधि बसेर एउटा चाहिँ बैठक पनि भयो होइन, त्यहाँ पनि धेरै कुराहरू आए, तपाईँको कुराहरू पनि आए, अन्यको कुराहरू पनि आए होइन।
हजुर,
अब यसले गर्दाखेरि त त्यो मागहरू त फरक फरक त देखियो नि त, अब कसरी चाहिँ एकत्रित भएर जाने त अगाडि?
मैले यसको जवाब योभन्दा अगाडि पनि दिइसकेँ। यसमा यो जति पनि मागहरू छ, जुन माग पुरा गर्नको लागि चाहिँ संविधान चलाउनुपर्छ होइन, संविधानलाई समस्या पर्छ भने त्यो मागको लागि तत्काल जेन्जी तयार छैन भने हो। जेन्जी मात्रै होइन, मुलुक तयार छैन। यो संविधान संशोधन गर्नको लागि, पुनर्लेखन गर्नको लागि मुलुकको अर्थतन्त्र तयार छ त? मुलुकको चाहिँ राजनीतिक अवस्था तयार छ त? होइन। हामीलाई थाहा छ नि यो संविधान लेख्न कति समय लागेको थियो, यो चान्चुने कुरा छैन नि। त्यसले गर्दा अहिले संविधानको जति पनि अहिले तपाईँको मैले एक्ज्याक्ट भनिनँ, तपाईँले भनेको मध्ये दुई चारवटा माग पुरा गर्नको लागि चाहिँ नि संविधान संशोधन गर्नुपर्छ प्रष्ट रूपमा, र त्यसको लागि यो उपयुक्त परिस्थिति होइन। हामीले संविधान यो ढुङ्गाको अक्षर भनिरहेका छैनौँ। संविधान संशोधनको पक्षमा उपार्जन चाम्लिङहरू पनि हो नि, यो संविधान हाम्रो लागि पनि पर्याप्त छैन भनिरहेको हो नि, होइन। तर यो परिस्थिति यो चाहिँ संविधान संशोधन गर्ने परिस्थिति हो त, त्यसको लागि मुलुक चाहिँ तयार छ त भन्ने कुराहरू हो कि मैले भनेको कुराहरू तयार छ त छैन। त्यसले गर्दा त्यो जति पनि मुद्दाहरू छ संविधानभित्रै रहेर पुरा गर्न सकिने मुद्दाहरूमा हामी एक छौँ। त्यो सुशासन ल्याउनका लागि सडकमा गएको हामी, त्यसको लागि संविधान बाधक छैन। भ्रष्टाचार अन्त्य गर्नको लागि सडकमा गएको हौँ, त्यसको लागि संविधान बाधक छैन। र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्न सडकमा गएको हौँ, त्यसको लागि पनि संविधान बाधक छैन, होइन। र अनि जति पनि मुद्दाहरू तत्कालीन अवस्थामा भद्र 23 गते सेप्टेम्बर 8 मा हामी सडकमा जाँदै गर्दाखेरि मुद्दाहरू थियो, त्यो पुरा गर्नको लागि संविधानमा कतै पनि बाधा छैन। त्यसले गर्दा त्यो कुराहरू पुरा गर्नको लागि त्यो संविधान चाहिँ पर्याप्त आधारहरू छन्। त्योभन्दा बाँकी कुराहरू पनि अवश्य पनि तपाईँको चाहिँ जे सडकमा जाँदै गर्दाको मुद्दा जति थियो त्यति मात्रै जेन्जीको मुद्दा भन्ने हिसाबले हामी त्यो तरिकाले सङ्कुचित पनि छैनौँ। कतिपय कुराहरू सडकमा जाँदै गर्दाखेरि हुन्छ भने कतिपय कुरा सडकमा गइसकेपछि पनि निर्माण हुन्छ, त्यो पनि हामी बुझ्छौँ। तर त्यो निर्माण हुने माग मुद्दाहरू चाहिँ जनताको पक्षमा छ कि छैन त, मुलुकको पक्षमा छ कि छैन त, अर्थात् अग्रगमनको पक्षमा छ कि छैन र त अर्थात् संविधानको पक्षमा छ कि छैन, संविधानभित्रबाट पुरा हुन्छ कि हुँदैन, त्यो पनि त ख्याल गर्नु पऱ्यो नि त। त्यसले गर्दा तत्काललाई चाहिँ संविधान खारेज गरेर या त संशोधन गरेर जाने परिस्थिति नभएको हिसाबले हामीले त्यो संविधानभित्रबाट पुरा नहुन मागहरूलाई चाहिँ हामीले हाम्रो माग भनिरहेको अवस्था होइन।
तपाईँहरूको जुन त्रिपक्षीय बैठक भयो होइन, त्यतिखेर तपाईँले भन्नुभएको थियो हाम्रो माग पुरा नभए चाहिँ तपाईँले प्रदेश नम्बर 1 बाट 10 लाख चाहिँ मान्छेहरू उतारेर ल्याउँछु।
होइन होइन होइन, यस्तो छ, मैले हाम्रो माग पुरा नभए भने होइन, यो संविधानलाई तलमाथि गर्न खोजिए भने विशेष गरेर
यो चाहिँ खास के हो, यसको भनाइ चाहिँ? संविधानलाई तलमाथि गरेमा चाहिँ।
सङ्घीयता खारेजको कुराहरू केही त्यहाँ दलहरूले केही साथीहरूले उठाउनु भएको थियो, यदि त्यस्तो भयो भने चाहिँ भने हो, र मैले ल्याउँछु भने होइन, आउँछ भने हो कि। उपार्जन चामलिङले बोलाएर हामी आउँछौँ भनेर कोही पनि तयार भएर बसेका छैनन्। तर मुद्दाको हिसाबले आउने हो नि त, विचारले आउने हो, विषयले आउने हो नि त। तपाईँको चाहिँ यहाँ त त्यो मैले देखेँ एक दुईवटा न्युजहरूमा उपार्जन चामलिङले लिएर आउँछु भने होइन, उपार्जन चामलिङले ल्याउने होइन, त्यो मुद्दाले ल्याउँछ क्या, त्यो आवश्यकताले ल्याउँछ नि त। यो त हो, सङ्घीयता खारेज यदि हुने हो भने त तपाईँको चाहिँ प्रदेश नम्बर 1 10 लाख होइन 20 लाख आउँछ नि, त्यसको दोब्बर त मधेसबाट आउँछ, कर्णाली र सुदूरपश्चिमले पनि छोड्ने होइन के अरे। अनि मैले त्यहाँ भनेको अर्को कुरा के हो भने यो सङ्घीयता भन्ने कुरो चाहिँ कसैको रहरले आएको विषय होइन, प्रणाली होइन, र कसैको जबरजस्तीले करले आएको प्रणाली पनि होइन, व्यवस्था पनि होइन, मुलुकको आवश्यकताले आएको व्यवस्था छ यो। यो जेन्जी विद्रोहभन्दा पनि दसौँ गुणा ठुलो तपाईँको चाहिँ बलिदानी विद्रोहबाट प्राप्त उपलब्धि हो यो। हामीले प्रष्ट रूपमा भनिरहेका छौँ, संविधान बाद मानेर जान्छौँ भन्नुको मतलब चाहिँ संविधानले मानेको उपलब्धिहरूलाई मान्छौँ भन्ने हो। योभन्दा तपाईँको चाहिँ हामीले गरेको क्रान्ति मात्रै क्रान्ति, अरू सबै तपाईँको चाहिँ नि भ्रान्ति भन्न थाल्यो भने त होइन, भोलि अर्को विद्रोह होला, फेरि यो विद्रोहलाई तपाईँको चाहिँ नि त्यही तरिकाले व्याख्या भयो भने अवमूल्यन हुन्छ कि हुँदैन त। त्यसले गर्दा 2007 सालको उपलब्धि, त्यति बेलाको क्रान्तिले, त्यति बेलाको विद्रोहले गरेको उपलब्धि, 2046-47 सालको विद्रोहले गरेको उपलब्धि र 2062-63 52देखि 62 र 62-63को आन्दोलनले गरेको उपलब्धिहरू त हाम्रो मुलुकको उपलब्धि हो नि त भनेर गइरहेका छौँ हामीले। त्यसमा सङ्घीयता पर्छ। मैले सङ्घीयता बिचमा अलिक थप्नु पर्दा यो मैले भनिहालेँ, आवश्यकताले आएको व्यवस्था छ, लाखौँ आदिवासी जनजाति दलित मुस्लिम मधेसीहरूको यसमा त्याग तपस्या र बलिदानी छ होइन, त्यसको संरचना जगमा बनेको संरचना छ यो। त्यसले गर्दा यो चाहिँ काठमाडौँमा बस्नेहरूलाई त्यो चाहिएन भन्दैमा चाहिँ तल ताप्लेजुङको ओलाङजुङको ओलाकोलाई चाहिएको छैन भन्ने हुँदैन। यो हुम्लाको नागरिकलाई पनि हेर्नु पऱ्यो नि हामीले त, दार्चुलाको नागरिकलाई पनि हेर्नु पऱ्यो नि हामीले त होइन। त्यसले गर्दा यो जसको लागि होइन सङ्घीयता, उनीहरूले त चाहिएन भन्लान् नै, तर कुरो के हो भने मैले लगाएको कपडाले चाहिँ मलाई कम्फर्ट छ कि छैन भन्ने कुरा प्रमुख हो नि त। मेरो यो कपडा मैले लगाएको मेरो लागि बन्यो हो भने त मलाई कम्फर्ट भयो भने हुन्छ नि त। जसलाई यो कपडा लगाउनु नै छैन, जसलाई चाहिँ केल्मीको चाहिँ ब्रान्ड लगाउनु छ, जसलाई चाहिँ गुचीको ब्याग बोक्नु छ, उसले मेरो कपडामा किन टिप्पणी गर्ने? त्यस्तै भएको संहिताको सन्दर्भमा चाहिँ काठमाडौँमा नै पर्याप्त, जसलाई काठमाडौँ नै पर्याप्त छ होइन, काठमाडौँ नै उसको लागि उसको जीवन चाहिँ गुजार्नका लागि पर्याप्त छ भने उसलाई संहिताको विषयमा मतलब नहुने कुरा भयो। तर त्यसो भन्दैमा आम नेपाली चाहिँ संहिता नचाहने, प्रदेश संरचना नचाहने पक्षमा छैनन्। अर्को कुरा भनिदिन्छु म तपाईँलाई, त्यहाँ भनेको कुरा चाहिँ मैले भनेको यो यदि यस्तो भयो भने के हुन्छ त, कथम कदाचित यहाँ भएको मध्ये कसैले मैले त्यहाँ भनेको कुरो तपाईँको संहिता खारेज गर्नुभयो कुनै भवितव्यको कारण है, स्वाभाविक हिसाबले संहिता खारेज हुने परिस्थिति छैन, बरु बलियो बनेर जान्छ, अधिकार सम्पन्न बनेर आउँछ। हामीले पनि भनिराखेका छौँ यो संहिता यो पर्याप्त छैन होइन, यसलाई चाहिँ केही कुराहरूमा संशोधन आवश्यक छ भनिराखेका छौँ। तथापि पनि कुनै भवितव्यको कारण संहिता नरहेछ भने परिस्थिति के हुन्छ त भन्ने सन्दर्भमा मैले भने 10 लाख मान्छे त प्रदेश नम्बर 1 बाट मात्रै आउँछ, त्यसमा अगाडि हुन्छ उपार्जन चामलिङ, यहाँ मध्येको कोही त्यति बेला सरकारमा हुनुहुन्छ भने के गर्नुहुन्छ त्यति बेला? मधेसबाट त्यसको दोब्बर आउँछ, के गर्नुहुन्छ? कर्णाली र सुदूरपश्चिममा छोड्दैन, के गर्नुहुन्छ? अनि अहिले संहिता नराख्ने भन्दै गर्दा होइन मुलुक रहन्छ कि रहँदैन ख्याल गर्नु पर्दैन। त्यसले गर्दा यो विषयमा चाहिँ यस्तो सेन्सिटिभ विषयमा चाहिँ यो आम पब्लिक भुइँ मान्छेहरूको तपाईँको चाहिँ भुइँ मान्छेहरूको मुद्दाको विषयमा तपाईँहरूले यसरी सतही रूपमा भुइँ मान्छेहरूको मुद्दाको विरुद्धमा बोल्दै बोल्दै जाने हो भने मुलुकको भविष्य के हुने हो त भन्ने हामीले भने
तर सङ्घीयता प्रदेश चाहिँ खारेजको माग पहिलादेखि पनि कतिपय एक दुई पक्षहरूले त आफ्नो तर्फबाट गरेको देखिन्छ होइन। अब अलिकति महँगो भयो होइन, दलहरूको भर्ती केन्द्र जस्तो भयो, दलहरूको विलासिताको लागि मात्र भयो भन्ने खालको कुराहरू आइरहेछ नि त। एक हिसाबले त्यो पनि हो कि जस्तो देखिन्छ।
होइन। त्यो देखिन्छ, सुधार छ नि त।
के गर्ने त्यसको लागि चाहिँ?
तपाईँ पनि अहिलेसम्म पटक पटक अस्पताल जानुभयो होला, पटक पटक औषधि लिनु पऱ्यो होला, बिरामी पर्नुभयो होला, म पनि परेको छु। अनि बिरामी कहिले हातमा घाउ आयो होला, कहिले खुट्टामा घाउ आयो होला, तर त्यो त काटेर फालिनौँ नि त हामीले त, सकेसम्म बचाउनु खोज्यौँ नि त। शरीरै नरहने परिस्थिति आयो भने अर्कै कुरा हो, त्यसलाई त्यो अङ्ग फाल्दा मात्रै शरीर बच्ने परिस्थिति आयो भने छुट्टै कुरा हो, होइन भने त शरीरको सहजताको लागि बनेको अङ्गहरू हो नि त सबै शरीरको अङ्गहरू। त्यसै गरी मुलुकको सहजताको लागि बनेको अङ्ग हो कि प्रादेशिक संरचना सङ्घीयता। अब हामीले त भनिराखेको हो, तपाईँले भन्दै गरेको कुरामा यो सङ्घीयतामा समस्या छैन भनेको छैनौँ कि हामीले, समस्या छ, त्यसलाई सुधार्नुपर्छ, तर त्यसको बाटो वैधानिक हुनुपर्छ भनिरहेको यति मात्रै हो। र अर्को कुरो, यो चाहिँ खुट्टा बाँधेर कुद्न सकेन र लट्ठी लगाए जस्तो भइराखेको छ, अधिकार सम्पन्न भएन नि त प्रदेश संरचना त, सङ्घीयता त। अब सङ्घीयता, अब हामीले सङ्घीयता यो खालको सङ्घीयता पनि अझ हटाउने कुरा साथीहरूले गर्छन् भने कुनै शक्ति केन्द्रले या कुनै तपाईँको स्वार्थ समूहले गर्छ भने हामी त अझ यसलाई सङ्घीयता होइन, हामी महासङ्घीयता चाहियो भन्नुपर्ने परिस्थिति आएको छ। हामीलाई त त्यो आयो चाहियो नि त। मुलुक चाहिँ मुलुकमा अनेक महासङ्घ होइन, के के महासङ्घ, अनि तपाईँको चाहिँ बहुजाति बहुधार्मिक होइन। अब त्यसले गर्दा सङ्घीयताले मात्रै पुग्दैन, हामीले महासङ्घीयता चाहियो। अब त्यसरी जाने हो क्या, यो भएको उपलब्धिलाई मास्ने होइन, यसलाई थपेर लाने हो नि त। त्यो अर्को कुरा संहितामाथि प्रश्न उठेको, प्रदेश संरचनामाथि प्रश्न उठेको सन्दर्भमा चाहिँ के हो भने एउटा त अधिकार सम्पन्न भएन, नाम मात्रै के भइराखेको छ। अर्को यसमा यसको उपाय के हुनसक्छ भने यसलाई तपाईँको सबलीकरणतिर लानको लागि हामीले भनिरहेको सङ्घीयता वास्तवमा यो वास्तविक सङ्घीयता नभएको हिसाबले वास्तविक सङ्घीयता कस्तो हुनुपर्छ भने कर्णालीका जनताले त्यहाँको आवश्यकता परिपूर्ति गर्नको लागि काठमाडौँ आउनु नपरोस्। धेरै आवश्यकताहरू केही राष्ट्रियतासँग जोडिएको सवाल बाहेक 2-4 वर्ष अगाडि कर्णालीको जनता 12-13 दिन लगाएर हिँडेर काठमाडौँ आउनु पऱ्यो, खुट्टा पटपट फुटाउँदै। त्यो खालको परिस्थिति सङ्घीयतामा पनि हुनु चाहिँ दुःखद कुरा हो। यो कसले गरिराखेको छ त? सङ्घीयता चाहनेहरूले गरिराखेको हो कि सङ्घीयता नचाहनेहरूले बनाइराखेको परिस्थिति हो त्यो? त्यहाँबाट बहस सुरु गर्नुपर्छ। सुदूरपश्चिमका जनताले सुदूरपश्चिममै उसको अधिकांश म्याक्सिमम् उसको आवश्यकता त्यहीँबाट पुरा हुनु पऱ्यो। प्रदेश नम्बर 1 को जनताको आवश्यकता त्यहीँबाट पुरा हुनु पऱ्यो, विराटनगरबाट पुरा हुनु पऱ्यो, काठमाडौँ आउनु नपरोस् न भनेको त्यो हो। अब त्यसमा हामीले के गर्न सक्छौँ भने प्रदेशसभाको सांसदको सङ्ख्या घटाउनुपर्छ, त्यसमा पनि बहस गर्न सकिन्छ होइन। र अर्को मुख्य चाहिँ केन्द्रमा भएको जति पनि मन्त्रालयहरू छन्, जो प्रदेशमा पनि छन् केन्द्रमा पनि छन्, त्यो केन्द्रमा सबै मन्त्रालय आवश्यक छैन। धेरैवटा मन्त्रालय चाहिँ प्रदेशलाई मात्रै त्यसको जिम्मेवारी दिन सकिन्छ है। जस्तो कृषि मन्त्रालय जस्ता मन्त्रालयहरू, जस्तो चाहिँ जो चाहिँ प्रदेशवासी बागमतीलाई सरी काठमाडौँलाई भन्दा बेसी तपाईँको चाहिँ नि तल खोटाङलाई, झापालाई, ताप्लेजुङलाई आवश्यक छ, त्यो खालको त्यो त्यहाँको जनजीवनसँग जोडिएको मन्त्रालयहरू छ, त्यो चाहिँ त्यो प्रदेशलाई दिने त्यसको सबै अधिकार। तपाईँको चाहिँ एउटा मैले अघि भने मधेसको साथ प्रदेशको चाहिँ के उखु किसान, आफ्नो उखु किसान उखुको चाहिँ नि उचित मूल्य भएन भनेर काठमाडौँ किन आउनुपर्ने भने मधेसबाट पुरा हुनु पऱ्यो, त्यसको त्यो आवश्यकता मधेसबाट पुरा हुनु परेन भने हामीले भन्नु खोजेको सङ्घीयता त्यो हो। यदि त्यो सङ्घीयता आइसकिसके पश्चात पनि फेरि समस्या रह्यो भने फेरि बहस गर्ने कुरा हो। तर यो अहिले तपाईँको चाहिँ नि अधिकारै नदिने, तपाईँको चाहिँ बाटै खुल्ला नछोडिदिने, अप्ठ्यारोमा पार्ने, अनि तपाईँको अप्ठ्यारोमा पर्यो भन्ने चाहिँ नै यो चाहिँ हलो अड्काएर गोरु चुट्ने प्रवृत्तिभन्दा अरू केही होइन। संहितामाथि समस्या छ भन्ने कुरा चाहिँ, संहिता गरुङ्गो भयो भारी भयो भन्ने कुरा चाहिँ
यसलाई सुधार गरेर चाहिँ लान सकिन्छ, तर आवश्यक छ नेपालको सन्दर्भमा चाहिँ होइन।
लान सकिन्छ एकदममा हो
अब प्रत्यक्ष कार्यकारी निर्वाचितको सवालमा पनि अब दुईवटा नै खालको विचारधाराहरू चाहिँ अहिले आइराखेको अवस्था छ होइन। कतिले भन्छ नेपाल जस्तो देशमा यो आवश्यक अथवा सुहाउँदिलो पनि छैन भन्छ, कतिले भन्छ सरकार स्टेबल भएन, यो त अति आवश्यक कुरा हो पनि भन्छ।
यो हो।
के छ तपाईँको धारणा?
यसमा यो चाहिँ अब यसमा चाहिँ मेरो मत निर्णायक हुनुपर्छ भन्ने कुरा होइन, तर यो बहस गर्न सकिन्छ भन्ने सम्मको विषय। अहिलेको संहिताको विषय चाहिँ do not negotiable हो, राख्ने कि नराख्ने भन्नेमा चाहिँ, त्यसलाई कस्तो बनाउने भन्नेमा चाहिँ छलफल गर्न सकियो संहिताको सन्दर्भमा, तर राख्ने कि नराख्ने भन्नेमा छलफलै गर्ने विषय होइन त्यो। तर यो प्रत्यक्ष कार्यकारी चाहिँ ल्याउने कि नल्याउने भन्ने विषयमा छलफल गर्न सकिन्छ, जनतालाई बुझाउनु पऱ्यो त्यसको एडभान्टेज पनि डिसएडभान्टेज पनि होइन। त्यो मुलुकले त्यो आइसकेपछि मुलुकमा त्यसले फङ्सन कसरी गर्छ जनतालाई बुझाउनु पऱ्यो। अब यसमा त्यो अहिले चाहिँ परिस्थिति, यो परिस्थितिमा मैले भनिरहेको चाहिँ के हो भने हामीले चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँदै चाहिँदैन भनिरहेको होइन। त्यो गर्नको लागि यो वर्तमान संविधान चाहिने तयार छैन, मुलुक तयार छैन मात्रै भने हो होइन। यति बेला त्यो प्रत्यक्ष कार्यकारी लगायतको मुद्दा लगेर जानको लागि संविधान संशोधन गर्नुपर्छ, त्यसको लागि पार्लियामेन्ट चाहिन्छ। त्यसो हो भने हामीले नेकपा एमाले भनिराखेको काम गर्नुपर्छ। उसले भने संसद पुनर्स्थापना गरौँ भनिराखेको छ, उसको कुरा मानेर जानुपर्छ। हामी तयार हो त? फेरि हिजो जसलाई हामीले सडकमा झार्यौँ उसलाई फेरि सदनमा पुर्याउन तयार हो त हामी? हो भने गरौँ, होइन भने त्योभन्दा अरू बाटै छैन नि त। अरू बाटो त कि त अर्को बाटो अपनाउने हो नि, त्यो त तपाईँको चाहिँ अराजकता हुन्छ। हामी अराजकताको पक्षपाती होइनौँ होला जहाँसम्म लाग्छ। त्यसले गर्दा यो संविधानभित्र रहेर गर्न नसकिने माग मुद्दाहरू चाहिँ नि, पुरा गर्न नसकिने माग मुद्दाहरूको लागि चाहिँ 6 महिना अगाडि होइन, यो फागुन 21 भन्दा यता चाहिँ यो कुराहरू हुँदैन। फागुन 21 भन्दा उता चाहिँ अरू अरू बहस पनि आउँछन् नि, अरू अरू राजनीतिक मुद्दाहरू पनि छन् नि। मैले अघि भनिहालेँ सडकमा गएको मुद्दा मात्रै जेन्जीको मुद्दा हो भन्ने कुरा पनि होइन, सडकले निर्माण गरेको मुद्दाहरू पनि जेन्जीको मुद्दा हुन्छ र उत्पीडित वर्गहरूले हिजोदेखि उठाइराखेको मुद्दाहरू पनि अब युवाको मुद्दा हुनुपर्छ। तर त्यो मुद्दा पुरा गर्नको लागि मुलुकको चाहिँ सारा परिस्थिति तयार हुनुपर्छ, छ कि छैन भन्ने विचार गर्नुपर्छ, त्यसरी जानुपर्छ। अब प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली कतिको बेटर हो भन्ने सन्दर्भमा चाहिँ विश्वलाई एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ। विश्वमा पछिल्लो समय धेरैवटा मुलुकहरूमा यो जेन्जी विद्रोह भयो, युवावर्गले विद्रोह गरे। ती मुलुकहरूमा अधिकांश मुलुकहरू 10वटा मुलुकमा विद्रोह भयो भने 8वटा मुलुकमा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली रहेछ है। इथियोपिया, फिलिपिन्स, इन्डोनेसिया, अस्ति भर्खरै अन्तिममा भएको माडागास्कार लगायतका मुलुकहरूमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली थियो। त्यहाँ पनि भ्रष्टाचार हुन्छ, त्यहाँ पनि अपारदर्शिता छ, त्यहाँ पनि दण्डहीनता छ, त्यहाँ पनि हामीले भनिरहेको समस्याहरू त्यहाँ पनि छ। त्यसले गर्दा प्रणालीले निर्माण गर्ने कुरा भन्दा पनि त्यो सञ्चालकहरू नै त्यसको अलिक बेसी निर्णायक हुन्छन् कि भन्ने लाग्छ मलाई चाहिँ जहाँसम्म। यो फेरि मैले अघि पनि सुरुमै भनिसकेँ, यो मेरो कुरा निर्णायक हुनुपर्छ यो विषयमा चाहिँ भनिरहेको छैन। संहिताको विषयमा जसरी मेरो दृढता छ, प्रत्यक्ष कार्यकारीको सन्दर्भमा म बहस गर्न तयार हो। अर्को अब परिस्थिति के देखिन्छ भने विश्वमा प्रत्यक्ष कार्यकारीको डिसएडभान्टेज चाहिँ एडभान्टेज पनि होला, त्यो तपाईँको स्थायी बन्छ 5 वर्षसम्म या 4 वर्षसम्म त भन्ने परिस्थिति रहन्छ होला। तर त्यसमा के हुँदो रहेछ भने अब प्रत्यक्ष कार्यकारी भएको मुलुकमा त्यो जुन दलको व्यक्ति राष्ट्र प्रमुख बन्छ त्यही दलको सदनमा दुईटै सदनमा यदि बहुमत पुग्यो भने ऊ अधिराज्यवादी बन्ने सम्भावना हाई छ। अब विपक्षी दलको बहुमत पुग्यो भने उसले काम गर्न सक्दैन, पेन्डुलम बन्छ। यो त विश्वको त्यो विश्वलाई हेर्दा त्यो देखिन्छ, सिक्नु पऱ्यो होला नि विश्वबाट पनि। अब धेरै गरिब मुलुकहरूको मात्रै किन उदाहरण दिने होइन, विश्वमा 10वटा चाहिँ गरिब मुलुक राख्दाखेरि 7वटा 8वटा गरिब मुलुकमा चाहिँ प्रत्यक्ष कार्यकारी नै छ भन्ने कुराहरू मैले भनिराखेको छु। अब त्यो गरिब मुलुकमा चाहिँ किन उदाहरण दिने, धनी मुलुक हेर्दा बेसीभन्दा बेसी धनी मुलुकमा फेरि संसदीय निर्वाचन प्रणाली नै छ। अब अमेरिका सुपर पावर नेसनको कुरा गर्दा, महाशक्ति राष्ट्रको कुरा गर्दा त्यो प्रत्यक्ष कार्यकारी प्रणाली भएकै कारणले सुपर पावर भएको हो त कि अरू पनि छन् त मेकानिजम त्यहाँनिर? अब त्यहाँ त प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हुनाले गर्दाखेरि तपाईँको चाहिँ नि 45वटा राष्ट्रपतिमा जम्मा एउटा राष्ट्रपति काला जातिको भयो है, महिला त अहिलेसम्म भएको पनि छैन। हेर्नु पऱ्यो नि त, कमसेकम संसदीय निर्वाचन प्रणाली हुन्थ्यो भने त्यहाँ काला जातिको पनि 2-4 जना, महिला पनि 2-4 जना भइसक्थ्यो कि अहिलेसम्म राष्ट्र प्रमुख है, लाग्ने क्या त्यस्तो। अर्को धेरैवटा मुलुकहरू पछिल्लो समय तपाईँको चाहिँ नि सिभिल वार पनि भयो र दोहोरो मुलुकहरूको वार पनि भयो, धेरै व्यक्तिहरूले शहादत प्राप्त गरे। ती मुलुकहरूमा पनि प्रायः जसो मुलुकमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली छ। त्यसले गर्दा यो नै मुलुकको निकासको एउटै मार्ग हो त भन्ने कुरामा चाहिँ मलाई चाहिँ थोर बहुत शङ्का छ। अझ नेपाल त हरेक हिसाबले डाइभर्सिटी भएको मुलुक हो, भौगोलिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, साम्प्रदायिक हिसाबले, जातिको हिसाबले, धर्मको हिसाबले 142वटा जाति छ।
छ।
2068 र 2058को जनगणनाले त्यो भन्छ, 78को जनगणनाले त्यो भन्छ होइन। धर्मको हिसाबले पनि दर्जनौँ धर्म भएको मुलुक, अनि यो सबै हिसाबले विविधता भएको मुलुक भनेर चाहिँ हामी गर्व गर्ने, अनि फेरि राष्ट्र प्रमुख चाहिँ एकैजनालाई मात्रै बनाइराख्नको लागि पहल गर्ने हो भने त्यसले पनि मुलुकको चाहिँ वास्तविक निकास दिन्छ भन्ने कुरामा मलाई चाहिँ थोरै शङ्का छ।
यो पनि चुनाव पछाडि एउटा बहस हुनुपर्छ।
त्यो पनि फेरि चुनाव पछाडि बहस हुनुपर्छ। फेरि सारा जनताले चाह्यो, आम पब्लिकले चाह्यो भने त म एक्लैले नचाहेर हुने कुरा भएन। मैले फेरि चाहिराखेको छु कि चाहिराखेको छैन मात्रै भनिरहेको होइन कि यो भयो भने के हुन्छ होला भन्ने कुरा हो कि। निश्चय नै यो व्यवस्थामा समस्या छ, संसदीय निर्वाचन प्रणालीमा सांसद किनबेचको कुराहरू छ, हामीले मनै नपराएको व्यक्तिलाई राष्ट्रको प्रमुख मानिदिनु पर्ने अवस्थाहरू छ, जसको विरुद्धमा सडकमा सबैभन्दा ठुल्ठुलो नारा झन्किन्छ, उसको विरुद्धमा अनेक नारा बन्छ, उसैलाई राष्ट्रको चाहिँ प्रमुख भन्नुपर्ने जुन परिस्थिति छ, बाध्यता छ, त्यो त यो व्यवस्थाको सबैभन्दा चाहिँ खराब पक्ष हो।
छ।
तर त्यसो भन्दै गर्दा भोलि फेरि त्यही मान्छे नआउने ग्यारेन्टी चाहिँ के हुन्छ त फेरि प्रत्यक्ष कार्यकारी आउँदाखेरि? जसको विरुद्ध अहिले आन्दोलन गऱ्यौँ हामीले, जुन विचारको, जुन प्रणालीको र जुन व्यक्ति, जुन पक्षधरको, वैचारिक पक्षधरताको विरोध गऱ्यौँ हामीले, त्यही वैचारिक पक्षधरताको मान्छे राष्ट्रप्रमुख बनेर नआउने ग्यारेन्टी के छ त फेरि प्रत्यक्ष कार्यकारी भने? अनि बहस गर्नुपर्छ भन्ने कुरा हो कि।
अब यसमा के पनि छ भने जति पनि आन्दोलनमा अब देशको चाहिँ सार्वजनिक सम्पत्तिहरूमा क्षति भयो होइन, व्यक्तिको घर घरमा पनि क्षति भयो, अब एक हिसाबले शहीद नै भयो जेन्जीहरू धेरै मात्रामा होइन। र अहिले के पनि भइरहेछ भने 24 गतेको घटनामा जो जो संलग्न थिए उनीहरूलाई खोजी खोजी त्यो भिडियो फुटेजहरू सङ्कलन गरेर प्रहरीले पनि पक्राउ गर्ने काम भइरहेको छ भनेर भनिएको छ। र अब यसलाई चाहिँ के भने आन्दोलन त स्वत आन्दोलनको स्वरूप त स्वत यस्तै हुन्छ। अब आन्दोलनले नै गर्दाखेरि यो खालको परिवर्तन पनि आएको छ होइन, फेरि उनीहरूलाई नै पक्रिने भन्ने कुरा पनि छ।
हो,
यो अलिकति फेयर भएन भने पनि जमात छ नि।
यो चाहिँ यसमा मैले दुईटै कुरा राख्नुपर्छ होला जस्तो लाग्छ। पहिलो चाहिँ तपाईँले भनेको जुन आशयले प्रश्न गरौँ त्यसमा सहमति पनि हुनुपर्छ मैले, किनभने आन्दोलनले जुन आदर्श स्थापना गरेको थियो, जुन सन्देश दिएको थियो या जुन आदेश दिएको थियो, त्यसको स्पिरिटमै सरकार छ त भन्ने कुरामा जुन प्रश्न छ त्यसमा झन् झनै मैले सहमति जनाउनु पर्ने परिस्थिति छ। तर अर्को मुख्य कुरा, दोस्रो कुरा के हो भने यो हामी अराजकताको पक्षमा, दण्डहीनताको पक्षमा होइन, यो पनि हामीले भन्नुपर्छ फेरि। त्यसो भन्दै गर्दा ती पक्राउ परेका सबै अराजकहरू थिए, दण्ड योग्य थिए भनिराखेको छैन होइन। त्यसको लागि त हामीले खासमा छानबिन आयोग बनाएका थियौँ, गठन गरेका थियौँ, त्यसको प्रतिवेदन पर्खिनुपर्छ पनि भने हो हामीले। यसमा थोर बहुत चाहिँ यसमा तपाईँको चाहिँ नि सैद्धान्तिक जवाफभन्दा पनि वस्तुगत जवाफ दिनुपर्छ होला। अब अहिले हाम्रो सङ्घको सरकार मात्रै परिवर्तन भएको अवस्था हो प्रदेशमा र स्थानीय सरकारहरूमा सरकार कसको छ र यहाँको प्रशासकहरू कसको आदेश मान्छन् होइन। त्यो सरकार चाहिँ सत्तामा सरकार परिवर्तन भए पनि त्यो स्थायी सत्ता चाहिँ अहिले पनि कोसँग छ भन्ने कुरा चाहिँ अलिकति यो भनिराख्दा हामी कमजोर जस्तो सुनिन्छ मलाई, तर वास्तविकता चाहिँ त्यो छ क्या। त्यसले गर्दा स्थानीय स्तरमा स्थानीय त्यो सरकारहरूको दबाब खेप्न नसकेर प्रशासनले त्यो काम गरिराखेको परिस्थिति एउटा परिस्थिति हो क्या। यसको लागि चाहिँ नि हामीले अलिक गम्भीर भएर नै हेरिराखेका छौँ, यसमा चाहिँ छलफल गरिराखेका छौँ साथीहरूसँग, सरकारसँग पनि यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ भनिरहेको परिस्थितिहरू छ।
भनेपछि त्यहाँ सबैलाई सजाय दिन हुँदैन र सबैलाई छोड्न पनि हुँदैन भन्ने हो, परिस्थिति हेरेर।
हो, ठ्याक्कै यही हो। जो चाहिँ आन्दोलनकै लागि भनेर गएको थिएँ त्यहाँनिर, परिवर्तनको लागि भनेर गएको थिएँ र त्यो परिस्थिति अनुसार ऊ केही यो कानुनले, मौजुदा कानुनले, सामान्य अवस्थाको कानुनले भने यो परिस्थितिको कानुनले चाहिँ त्यसलाई अपराधी मान्दैन। त्यो तपाईँको चाहिँ नि सामान्य प्रक्रियाको अवस्थामा जुन कानुनको परिभाषा हुन्छ अपराध पर्ने, तर परिस्थिति अनुसार आन्दोलनको लागि गएको तर साथीभाइसँग तपाईँको चाहिँ त्यहाँ त्यो परिस्थिति अनुसार ढल्दै जाँदाखेरि थोर बहुत अपराधिक गतिविधि जस्तो देखिने परिस्थितिहरूलाई हामीले क्रान्तिको हिस्सा मान्नुपर्छ भन्ने, जो चाहिँ तर अपराधै गर्ने इन्टेन्सनले गएको छ होइन, जो चाहिँ जेन्जी पनि होइन, जो चाहिँ जेन्जीले चिन्दा पनि चिन्दैन भने उनीहरू र उनीहरूको पृष्ठभूमि पनि अपराधिक देखियो, इन्टेन्सन अपराधिक देखियो भने उनीहरूलाई कारवाही गर्नै हुँदैन भनेर जेन्जी चाहिँ उफ्रेको छैन।
अहिलेको अन्तरिम सरकार तपाईँहरूले बनाएको हो नि होइन?
हो।
तर जेन्जीहरूको माग के पनि हो भने जो पनि फर्मल प्रधानमन्त्री, गृहमन्त्री, सिटिओ लगायतहरू हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि धेरै चाहिँ जेन्जीहरू शहीद भए, उनीहरूलाई त तत्काल पक्राउ गरेर चाहिँ जेलमा हाल्नुपर्छ भन्ने पनि थियो नि। यो माग त तपाईँहरूले पुरा गराउन सक्नु भएन नि अहिलेको सरकारबाट।
होइन, यो कस्तो हुँदो रहेछ भने केही नयाँ परिस्थिति बनिसके पश्चात अपेक्षा अलिक धेरै हुँदो रहेछ होइन। त्यो चाहिँ एउटा हाम्रो ह्युमन नेचर पनि होला सायद। अब त्यो एकजनाको ठाउँमा अर्कोजना आउँदाखेरि या त फरक परिस्थिति बनिसकेपछि धेरै नै तपाईँको चेन्ज आउनेवाला छ भन्ने अपेक्षा हुँदो रहेछ। तर त्यसको लागि हामीले भनिराखेको प्रक्रिया अनुसार जानु पर्यो होइन। तपाईँको चाहिँ नि हामी प्रतिशोधको राजनीति गर्न पनि आएन नि त होइन। त्यो चाहिँ नि हामीलाई हिजो जो जो मन परेन उनीहरू सबै कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुरा होइन। तर उनीहरूलाई कारबाही गर्नको लागि तपाईँको चाहिँ नि कानुन अनुसार उनीहरू कारबाहीको योग्य छन् भने त्यो हुन्छ। तर त्यो तपाईँको चाहिँ आजको भोलि नहुँदैमा उनीहरू चाहिँ कारबाहीको भागीदार नहुने भन्ने होइन होइन। त्यसले गर्दा यसलाई चाहिँ कसरी बुझ्नुपर्छ होला भने सबै प्रक्रियागत ढङ्गले हुने हो। त्यो काम भइराखेको छ, सरकारले त्यसमा वर्कआउट गरिराखेको छ। जो जो कानुनी दायरामा आउनुपर्ने हो हिजोको सरकार सञ्चालकहरू उनीहरू कानुनी दायरामा आउँछ, यो चाहिँ विश्वास राखेर बस्नुपर्छ मात्रै भन्छु मैले।
अब पूर्व प्रधानमन्त्रीले के पनि भन्नुभयो भने एउटा सार्वजनिक स्थलमा अहिलेको सरकारलाई धेरै चाहिँ नचम्किनु होइन, गृहमन्त्रीलाई त्यो खालको होइन, अहिलेको हाहाहुहुले बनेको एउटा सरकार हो होइन, धेरै नचम्किनु भन्ने खालको चाहिँ उहाँले सन्देशहरू दिनुभएको छ।
हो।
अब तपाईँहरूले बनाएको यो सरकार आफै यो कमजोर भएर हो कि पूर्व प्रधानमन्त्रीले उहाँहरूको नाडी नै छामेर भन्नुभएको हो कि के लाग्छ, किन यसरी चाहिँ अराजक तरिकाले अहिलेको सरकारले चाहिँ पूर्व प्रधानमन्त्रीले यस्तो खालको चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ?
अनि उहाँले के बोल्नुहुन्छ भन्ने कुराको त मैले त्यसमा त मेरो खास टिप्पणी रहन सक्दैन।
तर स्ट्रङ देखिएन होला नि त सायद अहिलेको सरकार।
किनभने उहाँले सोचेर बोल्नुहुन्थ्यो भने त मुलुकको परिस्थितिमै यो हुन्थेन। उहाँ त जहिले पनि तपाईँको चाहिँ नि अलि उत्तेजनामै अलि बेसी इन्टरटेन गर्ने देखिनुहुन्छ। त्यो खास जेन्जीमा जुन नेचर हुनुपर्थ्यो त्यो चाहिँ अलि उत्तेजक नेचर चाहिँ नि उहाँमा देखिन्छ। नेचरको त्यो उत्तेजनाको कुरा मात्रै, फेरि परिवर्तनको बेग्लै प्रतीक्षा हुनुपर्छ जेन्जीमा भन्ने हो, तर उहाँ त्यो परिवर्तनको बेग्लै प्रतीक्षा चाहिँ चाहना चाहिँ उहाँमा छैन। तर उत्तेजनाको कुरामा चाहिँ उहाँ जेन्जीभन्दा पनि अगाडि देखिनुहुन्छ। त्यो चाहिँ उहाँको समस्या छ। अब त्यो उहाँको समस्यालाई हामीले कसरी लिने भन्ने कुरामा चाहिँ त्यसमा मेरो खास टिप्पणी रहेन।
अहिलेको अन्तरिम सरकारबाट जुन तरिकाले मन्त्रीमण्डलहरू बनिँदैछ यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर। यसबाट सन्तुष्ट असन्तुष्ट भन्दा पनि यसमा विश्वास, हामीले विश्वास गरिराखेका छौँ कि यो सरकार चाहिँ म्याच्योर छ। सरकारमा जो मन्त्रीमण्डलमा जो जो हुनुहुन्छ उहाँहरू त्यो सम्बन्धित मन्त्रालयमा रहेर काम गर्नको लागि योग्य नै हुनुहुन्छ। आम पब्लिकै आवश्यक तपाईँको चाहिँ चाहना हो उहाँहरूलाई त्यहाँ राख्ने, त्यो हिसाबले भएको छ। त्यसले गर्दा यसमा असन्तुष्टि हुनुपर्ने परिस्थिति तत्कालसम्मको लागि चाहिँ छैन। फेरि हामी यो पनि भन्दैनौँ कि हाम्रो सरकार भएको हिसाबले सबै कुराहरू स्वीकारयोग्य छ, सबै कुराहरू जायज छन्, सबै कुराहरू चाहिँ सन्तोषजनक छन् भन्ने कुरा पनि होइन। तर अहिलेसम्मको मितिमा चाहिँ सरकारप्रति अविश्वास राख्नुपर्ने या शङ्का गर्नुपर्ने परिस्थिति होइन।
तर अहिले मन्त्रीमण्डलमा त कमसेकम चाहिँ कस्तो खालको जनताहरूले अपेक्षा गरेका थिए भने जेनजीको प्रतिनिधिहरू धेरै मात्रामा हुनु पर्यो भन्ने थियो। तर अहिले चाहिँ भर्खरै बब्लु गुप्तालाई चाहिँ देखियो होइन, तर त्यो बाहेक त जेनजीका प्रतिनिधिहरू थिएनन् नि होइन।
अब सबै यस्तो छ, जेन्जीको उमेर समूहले मात्रै प्रतिनिधित्व हुने कुरा पनि होइन होला। जेन्जीको मुद्दालाई जसले न्याय गर्न सक्नुहुन्छ होइन, जसले न्याय गर्न सक्छ भन्ने हामीलाई विश्वास भयो, उहाँहरू नै त्यहाँ हुनुहुन्छ। त्यसले गर्दा त्यो सबै जेन्जीकै प्रतिनिधिहरू हुनु, मन्त्रीमण्डलमा हुने सबै प्रतिनिधिहरू हाम्रै प्रतिनिधि हुनुहुन्छ। त्यसमा हो निश्चय नै जेन्जीको विद्रोह पश्चात बनेको सरकार भएको हिसाबले जेन्जीको प्रतिनिधित्व हुनुपर्थ्यो भन्ने अपेक्षा पनि स्वाभाविक हो। तर यति भन्दै गर्दा फेरि हामीलाई बाहिर बसेर पनि काम गर्नु छ। फेरि हामीले त सरकारमै रहेर मात्रै सबै काम गर्न सकिने परिस्थिति होइन। सरकारले चुनावी म्यान्डेट बोकेर आएको छ एउटा कुरो, र यो कुरा भनेको के हो भने भाद्र 23 र 24 मात्रै पर्याप्त छैन इतिहास बन्नको लागि। भाद्र 23 र 24लाई पर्याप्त बनाउनको लागि, पुरा गर्नको लागि फागुन 21 भनिरहेको छौँ हामीले। र इतिहासमा चाहिँ भाद्र 23 र 24 मात्रै छुट्टै हेरिँदैन कि भाद्र 23, 24 र फागुन 21 सँगसँगै इतिहासले हेर्दैछ। त्यो परिस्थिति बनाउनको लागि पनि, त्यसको तयारीको लागि पनि हामीले बाहिर रहेर पनि कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ यो समाजलाई, मुलुकलाई भनेर हामीले त्यो तरिकाले सोचिराखेका छौँ। र त्यहाँ मन्त्रालयमा जानेहरू चाहिँ त्यो विषयसँग सकेसम्म विज्ञहरू भइँदाखेरि नै चाहिँ अलि राम्रो हो कि भन्ने खालको हाम्रो चाहिँ विश्वास रह्यो।
अब तपाईँमा यो सबै परिस्थितिहरूको ज्ञानहरू पनि छ होइन, तपाईँमा एक लेभलको बौद्धिकता पनि देखिन्छ, जति अरू जेन्जीमा कतिमा छन् कतिमा धेरैमा नदेखिएको पनि देखिन्छ होइन। तर तपाईँ चाहिँ मन्त्री बन्ने त्यो लाइनमा जानु भएन, जानुपर्छ भन्ने लागेन?
मैले अघि पनि भनिहालेँ, त्यो मन्त्रालयमा रहेर मुलुकलाई जति कन्ट्रिब्युट गर्न सकिन्छ त्योभन्दा अलिक बेसी चाहिँ बाहिरै रहेर गर्न सकिन्छ कि भन्ने मेरो बुझाइ रह्यो। फेरि यो मेरो व्यक्तिगत बुझाइ मात्रै हो, फेरि अरू साथीहरूको केही यसमा फरक बुझाइ पनि हुनसक्छ। र हाम्रो र मेरो चाहिँ सकेसम्म मन्त्रालयमा गएर अब अलि तपाईँको सीमित पनि भइने होला र त्यो चाहिँ काम गर्नको लागि योग्य मान्छे पठाउँदा अलि राम्रो काम होला त्यहाँ, र बाहिर उहाँहरू बाहिर रहँदा मुलुकलाई योगदान नहोला, उहाँहरू भित्रै जाँदा योगदान होला र हामी चाहिँ भित्र जाँदाभन्दा बाहिरै बसेर योगदान होला भन्ने बुझाइरह्यो। र अघि पनि भनिसक्यो, हामीले यति बेला पब्लिकको समस्याहरूलाई सङ्कलन गरिराखेका छौँ होइन, तपाईँको चाहिँ पब्लिकलाई सङ्गठित गरिराखेका छौँ। त्यो काम गर्नका लागि चाहिँ हामी जहाँ छौँ त्यहीँ रहनुपर्छ भन्ने लाग्छ। र अर्को कुरो, सरकारको हामी सबै कुराको समर्थन आँखा चिम्लेर गर्ने परिस्थिति होइन। सरकारलाई खबरदारी गर्नको लागि वाचडगको रूपमा पनि हामी बाहिरै रहनुपर्छ भन्ने हिसाबले हामी चाहिँ मन्त्रालयमा जानेतिर सोचेनौँ। हामीले पब्लिकको समस्या सङ्कलन गर्ने, पब्लिकसँग अलिक बेसी रिलेसनमा रहने भन्ने कुरा नै हामीलाई अलिक प्रिय लाग्यो, अलिक योग्य लाग्यो भन्ने लाग्छ।
तर तपाईँहरूले बनाएको यो अन्तरिम सरकारलाई नै एक किसिमको आरोप पनि छ होइन। अब त्यहाँ भएको कतिपय मन्त्रीहरूलाई चाहिँ बारबारा फाउन्डेसनसँग जोडिएको छ, एनजिओ आइएनजिओ विदेशी खेलहरू अथवा म प्रधानमन्त्रीलाई पनि त्यो खालको आरोप छ होइन।
हो,
के भन्नुहुन्छ तपाईँ, यो शङ्का गर्न स्वाभाविक हो?
यस्तो होइन, नेपालमा आइएनजिओ एनजिओसँग कहिल्यै पनि कुनै पनि गतिविधिमा कुनै पनि कार्यक्रममा तपाईँको नजोडिएको राजनीतिक दल, राजनीतिक व्यक्ति कसैले देखाइदियो भने त्यो चाहिँ एक हिसाबको आश्चर्य हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो मुलुकमा आइएनजिओ एनजिओ कसले जेन्जीले भित्राएको हो त? कहिलेदेखि हो त आइएनजिओ नेपालमा, कुन उद्देश्यले आएको थियो त? अनि हिजोसम्म चाहिँ आइएनजिओसँग जोडिएको मान्छेहरूलाई तपाईँको चाहिँ यो तरिकाले हेर्ने परिस्थिति रहेन भने अहिले जेन्जीको सरकार बनिसके पश्चात अरू कुनै आरोप नभेटेर त्यो आइएनजिओसँग जोडिएर जुन खालको टिका टिप्पणी भइरहेको छ त्यसमा आग्रह पूर्वाग्रहभन्दा अरू केही म देख्दिनँ होइन। अब त्यो आइएनजिओले यो आन्दोलनै आइएनजिओले गराएको थियो भने एउटा कुरा हुन्थ्यो, यो सबै विद्रोह यो सबै परिस्थिति नै आइएनजिओको इन्ट्रेस्टमा भएको हुन्थ्यो भने त्यो समस्या हुन्थ्यो। तर आइएनजिओसँग अरू छुट्टै कुनै परिस्थितिमा जोडिएको थियो भने साथीहरू जो जो जोडिनु भएको छ, म त छैन, साथीहरू जो जो आइएनजिओसँग जोडिनु भयो उहाँ आफ्नो व्यक्तित्व विकासको लागि या त समाजमा केही योगदान दिनको लागि जोडिनु भएको थियो होला। तर त्यो आइएनजिओलाई यो मुलुकको चाहिँ राजनीतिक अवस्थासँग के मतलब त? अर्थात् अझ त्यो आइएनजिओलाई त मुलुकको परिस्थिति यो खालकै परिस्थिति बनिराख्दाखेरि नै काम गर्न सजिलो होला नि त। भोलि मुलुकको परिस्थिति अर्को बन्यो भने त आइएनजिओ रहने कि नरहने भन्ने परिस्थिति आउला, त्यसले गर्दा त उनीहरूले त्यो परिस्थिति सिर्जना गर्न नखोज्ला नि त। त्यसले गर्दा आइएनजिओ र एनजिओहरूसँग जोडेर जसरी टिका टिप्पणी भइरहेको छ त्यसमा आग्रह र पूर्वाग्रहभन्दा दोस्रो कुरा कम देखिन्छ। यो चाहिँ बुझ्नुपर्ने कुरा। आइएनजिओ कुनै पनि आइएनजिओले कुनै पनि मुलुकमा गएर त्यो मुलुकको परिस्थिति बदलियोस् भनेर तपाईँको चाहिँ अभियान गर्छ, समय तपाईँको चाहिँ ऊर्जा नष्ट गर्छ, समय खपत गर्छ भन्ने कुरा म चाहिँ अलिक कम विश्वास गर्छु।
अब अहिले जति पनि मन्त्रीहरू बनिने क्रम छ बनिए होइन, यो चाहिँ कस्तो खालको आरोप छ भने बालेन शाह अथवा सुदन गुरुङको डाइरेक्सनमा नै हुन्छ त्यो सबै कुरा भन्ने खालको छ।
हजुर,
यो चाहिँ सुदन गुरुङ र बालेन शाहले चाहिँ यो सरकारलाई जता पल्टाए त्यतै पल्टिने, जसो गर्यो त्यसै गर्छ भन्ने आरोप छ नि, त्यो यसलाई विश्वास गर्न सकिन्छ?
यो फेरि अर्को तपाईँको चाहिँ नि अर्को आग्रह, यो अर्को पूर्वाग्रह हो। यसमा त्यस्तो हो, मैले त्यसबारेमा जानकारी राखिनँ भने त्यो मेरो कमजोरी होला कि त, होइन भने मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो बाहिर आएको यो कुराहरूमा सत्यता अलिक कमै छ। उहाँहरूलाई जो अब सुदन गुरुङज्यूको कुरा गर्दा त उहाँलाई राजनीतिप्रति खास चासो पनि होइन, मुलुकमा केही परिवर्तन होस् भन्ने कुरा मात्रै हो होइन, मुलुकमा केही नयाँ चेन्ज आओस्, युवाहरू आओस् होइन, मुलुक अगाडि बढोस् भन्ने मात्रै हो। त्यहाँभन्दा बेसी उहाँलाई त्यहाँ मै पुगौँ भन्ने कुराहरू या त राजनीतिक महत्त्वाकाङ्क्षा नभएको व्यक्ति सुदन गुरुङको सन्दर्भमा कुरा गर्दा र अर्को व्यक्तिको जो नाम लिनुभयो
सुदन गुरुङमा त्यस्तो केही छैन जो जसरी शङ्काको दृष्टिकोणले हेरिन्छ नि,
छैन छैन, त्यो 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 त त्यो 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 शङ्का अनि शङ्काले चाहिँ लङ्का जलाउँछ भन्ने गीत चाहिँ नै त्यतिकै बनाएको छैन क्या।
उहाँ त बारबारा फाउन्डेसनको पनि व्यक्ति हो नि फेरि।
यो चाहिँ शङ्काले नै मुलुकको धेरै परिस्थितिमा चाहिँ निर्णायक भूमिका खेलेको छ। त्यो छैन, त्यस्तो छैन। उहाँ बारबार फाउन्डेसनसँग जोडिनु भयो होला या त अर्को कुनै आइएनजिओसँग जोडिनु भयो होला, त्यसको जवाब मैले अघि दिइसकेँ। त्यो फरक परिस्थिति थियो होला। जस्तो बारबार फाउन्डेसनले अर्को एकजना व्यक्ति डाक्टर सन्दुक गिरीको पनि नाम जोड्नुहुन्छ अनि त्यो नेपालको आँखा तपाईँको चाहिँ के भन्छ त्यो दृष्टिविहीनहरूको उपचारको लागि भनेर तपाईँको चाहिँ सहकारी भयो होला नि त बारबार फाउन्डेसनसँग भयो भने। सुदन गुरुङले पनि तपाईँको चाहिँ भूकम्प पीडितहरूलाई हिजो बाढी पहिरो पीडितहरूलाई सहयोग गर्ने सन्दर्भमा सहकारी भयो होला नि त होइन। तपाईँको चाहिँ कुनै आगलागीमा परेका कुनै चाहिँ अनाथ निमुखाहरूलाई सहयोग गर्ने सन्दर्भमा सहकारी भयो होला नि त बारबार फाउन्डेसनसँग। त्यो फाउन्डेसनलाई नेपालको प्रणाली बदलियोस्, फरक फरक परिस्थिति बनोस् या यही रहिरहोस् भन्ने सन्दर्भमा चासो होला र भन्ने लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ नि यो कुन वैचारिक किताब भएको साथीहरूलाई यो कुरामा खास इन्ट्रेस्ट हो, यो इन्टरटेन गरिरहनु भएको छ कि खालि यो आइएनजिओ त्यो आइएनजिओसँग जोडिएको हुनाले यो सबै परिस्थिति चाहिँ समस्याग्रस्त हो। उहाँहरूले चाहिँ जानेर नजानेर चाहेर नचाहेर यो क्रान्तिलाई एक्सेप्ट गर्न नसकिराखेको हो कि भन्ने देखिन्छ। जसले यो आरोप प्रत्यारोपहरूमा र तपाईँको चाहिँ नि र समय खपत गरिरहनु भएको छ
बालेन शाहको बारेमा के भन्नुहुन्छ?
होइन। उहाँप्रति पनि अब म एकजनाले भनेर के हुने हो र, तर आम जनताको अपेक्षा उहाँमा पनि हो, त्यो केही कम देखिन्छ यो मुभमेन्ट पछाडि, तथापि पनि उहाँको पक्षमा पनि जनता देखिन्छ होइन। त्यो जनताले उहाँलाई रुचाउँदै गर्दाखेरि त्यसमा मैले या कसैले उहाँलाई नरुचाएर या त उहाँको आलोचना गरेर खास त्यसले अर्थ राख्छ भन्ने पनि लाग्दैन। तर उहाँ पनि फेरि आलोचनाको भन्दा बाहिर आलोचनै गर्न नमिल्ने व्यक्ति पनि हुनुहुन्न र उहाँलाई सधैँ समर्थन गरिराख्न यो समर्थनै गर्न नमिल्ने या त आलोचनै गर्न नमिल्ने दुइटै होइन। उहाँ पनि एउटा आम मान्छे हो पहिलो कुरा। दोस्रो रूपमा तपाईँको चाहिँ कुनै सरकार कुनै तपाईँको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, कुनै स्थानीय पालिकाको प्रमुख हुनुहुन्छ। मुख्य कुरा चाहिँ आम जनताले के भन्छ भन्ने कुरा हो। र दोस्रो कुरा सम्बन्धित पालिकाका आम नागरिक चाहिँ सन्तुष्ट हुनुहुन्न कि हुनुहुन्न उहाँसँग, त्यसरी चाहिँ उहाँको तपाईँको चाहिँ मूल्याङ्कन हुनुपर्छ भन्ने लाग्छ। अब हाम्रो त एउटा वैचारिक एउटा धरातल हुन्छ होला, त्यो हिसाबले हेर्दाखेरि हामीबाट हुने उहाँमाथि हुने टिप्पणी पनि थोर बहुत आग्रह पूर्वाग्रह वरिपरि रहन्छ होला। त्यसले गर्दा मैले भने सम्बन्धित पालिकाका नागरिकहरू उहाँप्रति कति सन्तुष्ट हुनुहुन्छ र आम पब्लिकले उहाँबाट के अपेक्षा गरेको छ भन्ने हिसाबले चाहिँ उहाँको मूल्याङ्कन हुनुपर्छ होला भन्ने लाग्छ।
अब जेनजी पुस्तैबाट पनि अब पार्टी चाहिँ कतिले खोले अरे भन्ने सुन्यो होइन, कति खोल्ने क्रममा थियो होला, अब त समय पनि छ कि छैन धेरै होइन, दर्ता गर्नुपर्ने निर्वाचन आयोगमा।
हो
अब देशै चलाउन पनि त प्रधानमन्त्री एउटा प्रमुख त चाहियो होइन, घर चलाउन पनि त्यहाँनिर एउटा घरमुली त हुन्छ होइन, कुनै सङ्घ संस्था चलाउन त्यहाँ पनि अध्यक्ष त हुन्छ।
हो,
त्यसै गरी जेनजीको पनि त एउटा लिडर त चाहियो होला नि त फेरि।
त्यो लिडर फेरि हामीले पहिल्यै लिडर खडा गरेर जाने भन्ने कुरा चाहिँ नै फेरि त्यो एउटा नायक त्यो चलचित्रमा चाहिँ नायक खोज्ने अनि अरू अरू पछि खोज्ने भन्ने जस्तो परिस्थिति हो। फेरि त्यसमै पनि त फेरि स्क्रिप्ट पनि त चाहिन्छ होइन, अरू अरू कुराहरू पनि चाहियो होला, धेरै कुराहरू। यति भन्दै गर्दा फेरि भन्नुपर्छ नायक चाहिँ हामीले खोजिरहेको छैनौँ, हामी त सामूहिकतामा विश्वास गर्छौँ। यो डेमोक्रेसीको नेचर पनि, डेमोक्रेसीको आत्मा पनि के हो भन्दा सामूहिकता नै हो नि त। तपाईँको साङ्गठनिक कुरा र सामूहिकताको कुरा, त्यसमा अन्तिममा बहुमतको कुरा, हामी यसलाई विश्वास गर्ने भएको हिसाबले कसैलाई नेता मान्नुपर्छ, फलाना मात्रै नेता हुँदा मात्रै चाहिँ हाम्रो उहाँको मुद्दा चाहिँ स्थापित हुने, फलाना हुँदा नहुने भन्ने परिस्थिति पनि होइन। यसमा हामी छलफलमा छौँ, बहसमा छौँ। त्यो छलफल बहसले र हाम्रो चाहिँ नि आम जेन्जीहरूको चाहिँ नि भोलि गएर आवश्यकताले सडकबाट सिर्जना भएको आदर्शलाई न्याय गर्न सक्ने, त्यो क्रान्तिलाई चाहिँ तपाईँको चाहिँ स्थायित्व दिन सक्ने कोही व्यक्ति आउन सक्नुहुन्छ, तर उहाँ व्यक्तिको रूपमा आउन सक्नुहुन्न, मुद्दाको रूपमा आउनुहुन्छ। त्यसमा तपाईँको चाहिँ एबिसी जो पनि हुन सक्नुहुन्छ, त्यसरी जानुपर्छ होला भन्ने लाग्छ।
अब अहिले मैले अघि पनि भने जस्तो जेनजीहरूले पनि आफ्नो पार्टीहरू चाहिँ खडा गर्दैछन् होइन, अब यसरी चाहिँ टुक्रा टुक्रा भएर फेरि भोलिको दिनमा त फेरि पुरानै दल चाहिँ दलले बहुमत ल्याउला भन्ने खालको एउटा आशंका पनि छ फेरि।
अनि दल दर्ता गर्ने कुरा यो अघि पनि भनियो, बहुदलीय लोकतन्त्रको एउटा आधारभूत कुरा हो, सामान्य कुरा
त्यो त टुक्रियो नि त, टुक्रियो नि त, एकजुट भएन भने त फेरि त्यो तपाईँहरूको सपना पुरा हुन्छ त भन्ने कुरा हो नि त।
होइन। फेरि दल दर्ता गर्दैमा टुक्रिएको भन्न पनि नमिल्ला। भोलि चुनाव त बाँकी छ नि त, चुनावमा त प्रगतिशील शक्तिहरू त सँगै आइहाल्ने हो नि, हाम्रो विश्वासै त्यो हो। हामी चाहिँ अलिक थोरै आशावादी पनि भएको हिसाबले चुनावसम्ममा प्रगतिशील शक्तिहरू, परिवर्तन चाहने शक्तिहरू एक ठाउँ आइहाल्छन्। अब फरक फरक दल भए पनि चुनावी सहकारी भइ नै हाल्छ। त्यसमा यथास्थितिवादी र पश्चगमनकारी यो दुईवटा शक्तिसँग त्यो सम्भावना छैन। बाँकी तपाईँको चाहिँ केही विचारहरूमा थोर बहुत तलमाथि हुँदाहुँदै पनि यो आन्दोलनलाई संस्थागत गर्नेहरू, यो आन्दोलनलाई यो भाद्र 23 र 24लाई फागुन 21मा लगेर त्यसको चाहिँ जो वास्तविक चाहिँ तपाईँको चाहिँ नि स्थायित्व दिनको लागि तयार शक्तिहरू, समूहहरू, व्यक्तिहरू त जोडिन आइहाल्नुहुन्छ।
फागुन 21मा चुनाव नहोला भन्ने धेरैले आशंका गरेका छन्।
त्यो आशंका गर्नेहरूको आशंका मात्रै हो, आशंका मात्रै छैन, फेरि यहाँ विश्वास पनि छ नि। कतिपयले आशंका गरिरहनु भएको छ, हामी विश्वास गरिरहेछौँ होइन। र आशंकाभन्दा विश्वासै अलि चाहिँ तपाईँको चाहिँ नि यति बेलाको चाहिँ आवश्यकता होला भन्ने लाग्छ।
अब फागुन 21मै चुनाव भयो भने पनि अब समय त धेर छैन। अब तपाईँहरूको रणनीति के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? तपाईँहरूको त अब अहिलेसम्म पार्टी पनि छैन होला होइन, अब कुनै दलहरूसँग तपाईँहरू सहकार्य गरेर जानुहुन्छ कि के गरेर तपाईँहरूले आफ्नो सपना पुरा गर्ने त अब?
यी सबै कुरामा छलफल भइराखेको छ, हामी एकदम बहस भइराखेको छ। धेरै कुराहरू ठुल्ठुलो भारी बोकेर जाने तयारी पनि होइन। मुख्यतया जेन्जी विद्रोहले तय गरेको म्यान्डेट नै जाने हो चुनावमा। त्यसमा कुन कुन शक्तिहरू, कुन कुन दलहरूसँग कतिको दूरी राख्ने, कुन कुन दलहरूसँग कतिको नजिक रहने भन्ने कुराहरू अहिले फ्याट्टै भन्ने परिस्थिति होइन। तर अघि भनेको कुरा दोहोऱ्याउनुपर्छ, सबै परिवर्तनकारी समूह शक्तिहरू चाहिँ चुनाव फागुन 21मा सँगै हुन्छ।
अब चुनाव पछाडि कस्तो होला देशको माहौल, के छ परिकल्पना, कस्तो गर्नुभएको छ?
त्यो चाहिँ फागुन 21 पछि नै त्यसको जवाफ दिन सकिएला, परिस्थितिले जवाफ देला एउटा कुरा चाहिँ। तर हाम्रो जवाफ चाहिँ मुलुकले केही न केही नयाँ र सकारात्मक अनुभूति गर्न पाउँछ भन्ने विश्वास।
जेन्जी आन्दोलन पछाडि तपाईँले महसुस गर्नुभएका कुनै परिवर्तनहरू त्यस्तो छ? जस्तै सरकारी कार्यालय होला, त्यहाँ अन्य ठाउँहरू पुलिस प्रशासनदेखि लिएर।
धेरै कुरामा छ, धेरै कुरामा छ। कर्मचारीहरू एकदम धेरै सतर्कताका साथ काम गरिरहनु भएको छ, हामी त्यो देख्छौँ। हिजो तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ सामान्य हिसाबले लिइराखेको कामहरूलाई उहाँले गम्भीरतापूर्वक लिइरहनु भएको छ। प्रत्येक कार्यालयतिर जाँदा उहाँहरू एकदम आफ्नो काममा चाहिँ नि दत्तचित्त भएर लागेको देखिन्छ। यो पनि ठुलो परिवर्तन हो। एउटा यो भ्रष्टाचार अन्त्य र सुशासनसँग जोडिएको विषयमा त त्यो पुरा गर्नको लागि ब्युरोक्राट्सको ठुलो भूमिका रहने भइ नै हाल्यो। त्यसले गर्दा उहाँहरू एकदम यो परिवर्तनलाई संस्थागत गरेर जाने पक्षमै देखिनुहुन्छ अलिक बेसी चाहिँ। केही न केही त तपाईँको चाहिँ नि फरक विचार राख्नेहरू पनि हुनुहोला, तर हामी आम रूपमा हेर्दाखेरि यो कर्मचारी साथीहरू पनि यो परिवर्तनको पक्षमा देखिनुहुन्छ र त्यो चाहिँ ठुलो चाहिँ सुधारको रूपमा देखिन्छ क्या होइन। तपाईँको चाहिँ हिजो धेरैले भनिराखेको कुरा हो, भोगिराखेको कुरा हो कि राजनीतिक दलभन्दा बेसी चाहिँ कर्मचारीहरूमा समस्या छ भनिराखेको हो नि त आम पब्लिकले। तर त्यो सुध्रिराखेको परिस्थिति छ क्या। यसको लागि कुनै नयाँ नीति नै ल्याउनु परेन क्या, नयाँ प्रणालीमै जानै परेन क्या, मात्रै
यो यत्तिकै सुध्रिरहेछ?
त्यो देखिन्छ। हामी चाहिँ त्यो देख्छौँ। यसमा अब आरोप लगाउनेहरूले मुलुक के भएर खै खरानी भइराखेको छ, अरू के भइराखेको छ र केही छैन भन्ने कुराहरू चाहिँ त्यो एउटा कुण्ठाभन्दा अरू केही होइन भन्ने लाग्छ। परिवर्तन चाहनेहरूले चाहिँ त्यो महसुस गर्न थालिसकेको हामी चाहिँ विश्वास गर्छौँ।
तपाईँहरूले कुनै दलसँग चाहिँ सहकार्य गर्नु पर्यो भने लगभग कस्तो एजेन्डा भएको दलहरूसँग सहकार्य गर्ने सम्भावना रहन्छ?
होइन, एजेन्डा यस्तै एजेन्डा भन्ने कुरा भएन। यसमा पनि धेरै सैद्धान्तिक जवाफ हामीसँग छैन। व्यावहारिक कुरा गर्नुपर्दा यो मैले जेन्जी आम जेन्जीहरूले सडकमा जाँदै गर्दा जे मुद्दा लगेर गएका थिए र त्यस पछाडि जुन मुद्दाहरू स्थापित भएको छ, मुख्य गरेर संविधानले पुरा गर्न सक्ने मुद्दाहरू, अब भ्रष्टाचार अन्त्य, सुशासन र अभिव्यक्ति स्वतन्त्रताका कुराहरू त थिँदै थिए। त्यस पछाडि शहीद र घाइतेहरूको सपना जोडिएर आयो, त्यो चाहिँ यो संविधानले पनि पुरा गर्न सकि नै हाल्छ। ती कुराहरूलाई चाहिँ नै मेरो पनि यो मुद्दा हुनसक्छ, यसमा म पनि योगदान गर्न सक्छु भन्ने शक्ति समूहहरू यसमा एबिसी जुनसुकै दल पनि बन्न सक्छ।
अब तपाईँ लगायत जो अहिले चाहिँ देखिएको छ, जस्तो मिराज ढुङ्गाना भयो, प्रवेश दाहाल भयो होइन, सुदन गुरुङहरू एकजुट भएर जानु पर्यो नि त। तपाईँहरूको विचारै चाहिँ मिलिरहेको पनि छैन, त्यसमा फेरि कसरी एकजुट हुने त?
अनि एकजुट हुनको लागि मैले अघिदेखि भनेको दुई तिनचोटि दोहोऱ्याउनु पऱ्यो, त्यो मुद्दाहरूलाई अपनत्व गर्ने, त्यो मुद्दाहरू चाहिँ वास्तविक हाम्रो मुद्दा हो, अरू कुराहरू चाहिँ दोस्रो कुराहरू हो भनेर भन्न सक्ने त हामीसँग मिलि नै हाल्नुहुन्छ होइन। एउटा कुरो हो। अर्को कुरो मुद्दा प्रधान कुरा हो, त्यो मुद्दाको त्यो बोक्ने प्रमुख को हो भन्ने कुरा प्रमुख होइन, मुद्दा प्रमुख हो भन्नेहरू पनि मिलिहाल्नुहुन्छ। अब यसमा नयाँ नयाँ मुद्दा ल्याउने जो चाहिँ वर्तमान परिस्थितिमा पुरा गर्न सम्भव छैन, त्यो पुरा गर्नको लागि तपाईँको चाहिँ त्यो काम गर्नुपर्छ जुन काम हामी गर्न सक्दैनौँ। भनेको नेकपा एमाले जे भनिराखेको छ त्यो काम गर्न तयार हुनुपर्छ कतिपय माग पुरा गर्नको लागि। त्यो काम त त्यसको लागि त हामी एउटा फोरममा रहन सकेनौँ होइन। मैले अस्ति त्यो त्रिपक्षीय वार्तामा पनि भनेको कुरा हो, त्यो मागै राख्न मिल्दैन भन्ने कुरा होइन, तर त्यो माग राख्नको लागि यो फोरम चाहिँ यो होइन भन्ने मात्रै हो। त्यसको लागि त्यहाँ हुनुहुन्छ हाम्रो मोहन श्रेष्ठ, सरी मोहन श्रेष्ठ हुनुहुन्छ होला सायद, नेकपा राप्रपाका तपाईँको चाहिँ प्रवक्ता महासचिव, त्यहाँ उहाँको छेउमा एउटा सिट पनि खाली रहेछ, त्यहाँ गएर बसेर राख्ने माग हो नि त यो त भन्यो।
राप्रपाको हुनुहुन्थ्यो होला सायद।
कति जो संहिता खारेजी लगायतको मागहरू जो छ त्यो चाहिँ अब तपाईँले नाम लिएको मध्ये एकजना साथीले त पार्टी पनि दल पनि दर्ता गरिसक्नु भएको छ, मैले त्यही सन्दर्भमा मैले त्यो भने हो।
मिराज ढुङ्गाना?
उहाँ दल दर्ता गरिसकेको परिस्थितिमा अब उहाँ जेन्जीको प्रतिनिधि भनेर भनिराख्नु पनि त्यो तपाईँहरू सैद्धान्तिक अलमल देखिन्छ। जसले भनिरहनु भएको छ उहाँ अब जेन्जीको प्रतिनिधि, उहाँ जेन्जीको प्रतिनिधि अब रहनु भएन क्या। उहाँले त दल दर्ता गरेर दलको प्रमुख भइसकिसके पश्चात त अब त अर्कोचोटि उहाँ वार्तामा आउँदा दलको प्रतिनिधिको रूपमा वार्तामा आउनुहुन्छ नि त। त्यसले गर्दा उहाँले राखेको माग चाहिँ जेन्जीले जिम्मा लिनुपर्छ भन्ने परिस्थिति होइन, उहाँको माग चाहिँ अब दलहरूको तर्फबाट आउँछ क्या, त्यसरी जानुपर्छ।
भनेपछि उहाँलाई अहिले जेन्जीको प्रतिनिधि भन्नै मिलेन, दल दर्ता गरे उहाँ दल प्रमुख भइसकेपछि।
यो मैले भने होइन, यो त देखिन्छ नि त। दल दर्ता गरिसकेपछि त उहाँ त दलको प्रतिनिधि होला नि त, के के हो यो त मैले जबरजस्ती भनेर हुने कुरा पनि होइन र मैले नभन्दा नहुने कुरा पनि होइन, वास्तविकता नै त्यही हो नि त। भोलि मैले पनि दल दर्ता गरेँ भने म पनि कुनै दलको प्रतिनिधि हुन्छु होइन, तर हामी साराले एउटै दल बनायौँ भने चाहिँ नि जेन्जीको दल हुनसक्छ होला, तर मैले दल दर्ता गर्दा त मेरो दल हुन्छ, अरू जेन्जी त सडकमै हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, तपाईँको नेगोसिएसनको लागि तपाईँको चाहिँ ड्राफ्ट तयार गरिरहनु भयो होला, रात दिन रात नसुतिकन नखाइकन होइन। हामीले 22 घन्टासम्म लगाएका छौँ ड्राफ्ट तयार गर्नको लागि, त्यो काम गरिरहेका छौँ। साथीहरू तपाईँको चाहिँ 5 स्टारमा पत्रकार सम्मेलन गरिरहनु भएको छ लाखौँ खर्च गरेर। हामी तपाईँको चाहिँ 24 घन्टामा एकचोटि खाएर चाहिँ तपाईँको चाहिँ मसौदा तयार गरिरहेका छौँ। त्यसले गर्दा भोलि मैले पनि त्यो काम छोडेर दल दर्ता गरेर दलको प्रमुखमा तपाईँको चाहिँ नाम राखेँ भने त मैले आफूलाई जेन्जी भनिराख्ने परिस्थिति रहन्छ र त्यति बेला। तर सबै जेन्जीहरूले मिलेर एउटै दल बनायौँ भने चाहिँ त्यो जेन्जीको दल हुनसक्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा धेरै कुराहरू त अब सबै कुराहरू मैले भनी हामीले राखि नै सक्यौँ भन्ने लाग्छ। अब तपाईँको मैले बुझ नपचाइदिन आग्रह गर्नुपर्छ मैले धेरै राजनीतिक दलहरूलाई र नागरिक समाजका अगुवाहरू, विशेष गरी मिडियाकर्मीहरूलाई पनि कि जेन्जी विभक्त छ त जेन्जीकै मुद्दा एक छैन भनिरहनु भएको छ नि। सडकमा जाँदाखेरि जुन जुन मुद्दा थियो त्यसमा किन एक छैन? एकचोटि दोहोऱ्याउनु पर्ने कुरा। भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्नेमा कुनै जेन्जीको फरक मत छ? छैन।
त्यो सब त्यसमा एकता भइहाल्यो,
सुशासन, मुलुकमा सुशासनको प्रत्याभूति हुनुपर्छ भन्ने कुरामा जेन्जी विभक्त छ?
त्यो एकै छ त्यसमा।
छैन। अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा जेन्जीको फरक मत छ? छैन। सँगै छौँ हामी। अब घाइते र शहीदहरूको सपना, उनीहरूको चाहिँ आवश्यकताको लागि सरकारले राम्रो काम गर्नुपर्छ, राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा जेन्जीको फरक मत छ? छैन। अनि त्योभन्दा बाँकी राजनीतिक मुद्दाहरूमा त मुलुकको चाहिँ एकमत छ त भने छैन नि त। मुलुकको डाइभर्सिटीलाई एक्सेप्ट गर्ने कि नगर्ने, संविधानले भनेको विविधतालाई एक्सेप्ट गर्ने कि नगर्ने, हाम्रो चाहिँ पृष्ठभूमिहरूलाई एक्सेप्ट गर्ने कि नगर्ने, हाम्रो उत्पत्तिहरूलाई तपाईँको चाहिँ रेस्पेक्ट गर्ने कि नगर्ने त। त्यसले गर्दा सबै राजनीतिक र वैचारिक विषयहरूमा एकरूपता खोज्नु चाहिँ नि यो मुलुकको विविधताको नेचर विरुद्ध हुन्छ। एक छ। यसलाई चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो र जेन्जीले राखेको त्यो सडकमा जाँदै गर्दा र सडकले भनिराखेको विषयभन्दा फरक विषयहरूलाई देखाएर जेन्जीहरूबिच नै एकता छैन, मत भिन्नता छ भनेर भाष्य निर्माण गर्नु चाहिँ यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा थोर बहुत असहयोग गरेको भन्ने म चाहिँ बुझ्छु, हामी बुझ्छौँ। त्यसले गर्दा तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ मिडियाकर्मीहरू पनि भन्ने लाग्छ।
मिडियाकर्मीहरूले पनि, नागरिक समाजले पनि त्यो अनेक माग मुद्दाहरूलाई अगाडि जेन्जीहरूको माग मुद्दा भनेर त्यसलाई पत्याइदिएर जेन्जीहरूबिच चाहिँ भिन्नता छ, विभक्त छ जेन्जीहरू भन्ने भाष्य निर्माण नगरिदिएदेखि र त्यसमा स्पष्ट भइदिएदेखि यो मेरो होइन, यो हाम्रो मात्रै जेन्जीको मात्रै होइन, सारा मुलुकको हित हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। यसमा अलिक गम्भीर भइदिनुहोस् सबै सरकारवाला पक्षहरू। म यति मात्रै भन्छु।
धन्यवाद यहाँको विचारको लागि।
हस्, धन्यवाद।